परिवार नियोजन सङ्घ केवल सङ्ख्या नियन्त्रण गर्न मात्र नभएर समुन्नत समाज, सशक्त महिला र स्वस्थ राष्ट्र निर्माणको आधार हो। हरेक सचेत छोरीको योजनाबद्ध निर्णय, हरेक आमाको सुरक्षित मातृत्व, हरेक बालबालिकाहरूको उज्जवल भविष्य पनि समानता, यिनै सबल दृष्टिकोणहरूलाई आत्मसात गर्दै सङ्घले विगतका दशकहरूमा उल्लेखनीय सफलता हासिल गर्दै आएको छ। आज हामी यहाँ परिवार नियोजन सङ्घको शाखा सभा मनाउनको लागि एकत्रित भएका छौँ। यस विशेष अवसरमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामीलाई थाहा छ, परिवर्तन कुनै एक दिनमा सम्भव हुँदैन, तर तपाईँ हामी सबैको साझा प्रयासले चेतना, शिक्षा र स्वास्थ्यको उज्यालो बाटो निर्माण गर्न सकिन्छ। हजुरहरूको साथ, समर्थन र सुझावहरूले हामीलाई झन् बलियो, उत्तरदायी र जनमैत्री कार्यशैलीलाई उन्मुख बनाउनेछ। आजको कार्यक्रममा विभिन्न प्रस्तुतिहरू जस्तै विभिन्न प्रस्तुति, अनुभव आदान प्रदान तथा सम्मान तथा आजीवन सदस्यहरूलाई प्रमाणपत्र वितरण गतिविधिहरू समावेश गरिएको छ। यस अवसरमा म हार्दिक अनुरोध गर्दछु, समूहमा सम्पूर्ण महानुभावहरू आउनुहोस्, हामी सबै मिलेर समाजलाई सही सूचना, पहुँच र सेवा प्रदान गरौँ। हरेक नागरिकको जीवनमा समानता, सम्मान र स्वास्थ्य परिस्थिति पुनः सुनिश्चित गरौँ। त्यही नै हाम्रो साझा सपना हो र यो सपनालाई पुरा गर्नको लागि हामी प्रतिबद्ध हुनेछौँ। आजको कार्यक्रम केवल औपचारिकताको रूपमा मात्र नभएर समर्पण, सेवा र प्रतिबद्धताको उज्यालो दिन हो। आजको कार्यक्रमले हामीलाई विगतको समीक्षा गर्न, उपलब्धिहरूको मूल्याङ्कन गर्न र आगामी दिनहरूका लागि नयाँ योजनाहरू बनाउनका लागि प्रेरणा दिनेछ पक्कै नै। अन्त्यमा म पुनः यहाँहरूको गरिमामय उपस्थितिलाई सम्मान गर्दै कार्यक्रमको तर्फबाट हार्दिक स्वागत गर्दै कार्यक्रम सफल बनाउन अपिल गर्न चाहन्छु। धन्यवाद। जय परिवार नियोजन सङ्घ, जय धरान।
आफ्नै इतिहास छ। लगभग 64 वर्ष अगाडि स्थापना भएको यो संस्थाले समाजमा विशेष गरेर स्वास्थ्यको क्षेत्रमा आमूल परिवर्तन गर्नको निमित्त हिजोदेखि आजसम्म जुन ढङ्गको गतिविधिहरू गरिरहेको छ, जुन ढङ्गको कार्यहरू गरिरहेको छ, तपाईँ हामी बिचमा छिपेको छैन। हिजो यसको गरिमा जस्तो थियो, आज पनि यसको गरिमा अझ वृद्धि भएर गएको छ। मलाई लाग्छ, म भर्खरै लगभग 5 महिना अगाडि केन्द्रीय समितिको केन्द्रीय सभाबाट सर्वसम्मति रूपमा केन्द्रीय सदस्यको रूपमा चयन हुँदै जाँदाखेरि त्योभन्दा अगाडि झापा शाखाको म सचिवको रूपमा कार्यरत थिएँ र पछाडि म केन्द्रीय समितिमा चयन भएर जाँदै गर्दाखेरि हिजोको दिनमा जुन ढङ्गको एउटा चार्मिङ थियो, त्यो चार्मिङ अझ बढेर गएको छ। तर आर्थिक रूपले यो शाखालाई बचाइराख्नको निमित्त हिजो जसरी विदेशी डाक्टरी संस्थाहरूले जुन ढङ्गको सहयोग गरेका थिए, आज त्यो सहयोग दिन प्रतिदिन घट्दो रूपमा रहेको छ। भर्खरै तपाईँलाई म निवेदन गरौँ, हाम्रो जुन केन्द्रीय समितिमा हामी त्यहाँ निर्वाचित भएर जाँदै गर्दाखेरि परिवार नियोजनसँग सम्बन्धित कर्मचारी, अधिराज्यभरि जति पनि कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँले 5 महिनासम्म तलब भत्ता खान पाइराख्नु भएको अवस्था थिएन। परिवार सङ्घलाई आइपिएफले जुन ढङ्गको हिजोको दिनमा सहयोग गरिरहेको थियो, त्यो सहयोग पुनः निरन्तर रूपमा अगाडि बढ्छ कि बढ्दैन, त्यो सहयोग निरन्तर रूपमा प्राप्त हुन्छ कि हुँदैन भन्ने दुविधाको रूपमा हामी हिजो केन्द्रीय समितिमा चयन हुँदै गर्दाखेरि हामी चयन भइसके पछाडि फेरि आइपिएफसँग नियमित रूपले छलफल गरेर हिजोको दिनमा जुन ढङ्गले सहयोगहरू प्राप्त भइरहेको थियो, त्यो सहयोगमा केही कटौती गरेर त्यो सहयोगलाई निरन्तरता दिने सम्झौता भए बमोजिम 5-6 महिनासम्म कर्मचारी साथीहरूले तलब खान पाइराख्नु भएको थिएन। त्यो समस्यालाई छुटाउनका निम्ति हामीले सफल भयौँ र अहिले 3 वर्षको लागि सम्झौता गरेको छ। तर सम्झौता गर्दै गर्दाखेरि भर्खरै तपाईँलाई हामीले भन्नै पर्ने हुन्छ, 8वटा शाखा जुन बागलुङ, महोत्तरी, बर्दिया लगायतका 8वटा शाखाहरू, धनकुटा पनि वर्ष पूर्वको त्यो शाखालाई निरन्तरता दिन सकिने स्थिति भएन। आइटिएफले एउटा मापदण्ड तयार।
खालको तर्कहरू, त्यो खालको कुराहरू दर्शाउँदै गर्दाखेरि हामी पनि विवश भयौँ। भर्खरै हामी निर्वाचित भएर आइरहँदाखेरि ती शाखाहरूबाट केन्द्रीय समितिमा जुन ढङ्गले निर्वाचित केन्द्रीय कोषाध्यक्ष पनि हुनुहुन्छ, सदस्यज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूकै शाखा कटौतीको रूपमा पर्दै गर्दाखेरि हामीलाई त्यो निर्णयमा पुग्नका लागि धेरै समस्या भयो। केन्द्र समिति त्यो विषयवस्तुमा दुईचोटि हामीले बैठक बसेर हामी टुङ्गोमा पुग्न सकेनौँ र भर्खरै हामीले जेएमको साधारण विशेष साधारण सभा हामीले केन्द्रमा निमन्त्रणा गरेर बोलाउँदै गर्दाखेरि त्यो विषयलाई टुङ्गोमा पुर्याउनु पर्ने स्थिति भयो र त्यो आठवटा शाखा अहिलेको वर्तमान कार्य समितिमा आबद्ध नहुने गरिकनको पेचिलो निर्णयमा हामी पुग्नुपर्ने हाम्रो बाध्यता रह्यो। मैले यो प्रसङ्ग किन पनि बताइरहेको छु भने अबको दिनमा लगभग 60 वर्षदेखि हामी जातीय संस्थाको सहयोगमा यो शाखालाई निरन्तर रूपमा चलाउँदै गर्दाखेरि जातीय संस्थाले कहिले पनि निरन्तर रूपमा यति लामो कुनै पनि संस्थालाई सहयोग गरिरहेको इतिहास हाम्रो बिचमा छैन। तर परिवार नियोजन सङ्घ एउटा छुट्टै संस्था भएकोले, यसको गरिमा आफ्नै ढङ्गको भएकोले, इतिहास आफ्नै ढङ्गको भएकोले आइटिएफले जुन ढङ्गले सहयोग गर्दै गरिरहेको छ, अब हामी आफैमा इन्डिपेन्डेन्ट भएर त्यस्ता खालका स्ट्राटेजी बनाएर, कार्ययोजना बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता हामीले महसुस गरिरहेका छौँ। केन्द्र समितिले त्यो ढङ्गको योजनाहरू निर्माण गरेर अगाडि बढाउने गरिकनको त्यस्ता खालका स्ट्राटेजी प्लानहरू अगाडि बढाएर लिएर जाने गरिकनको रूपमा हामी त्यो कार्यमा वर्कआउट हामीले गरिरहेका छौँ। म आग्रह गर्न चाहन्छु, यहाँ यो शाखामा को साधारण सभामा जनप्रतिनिधिज्यूहरू पनि यहाँ पाल्नु भएको छ, गरिमामय उपस्थित रहेको छ, स्वयं नगर प्रमुख उपप्रमुखज्यू हुनुहुन्छ। अब यस्ता खालका संस्थालाई स्ट्रेन्थनिङ गर्नको निमित्त स्थानीय रूपमा अब स्थानीय सरकारले नै अपनत्व लिएर यस्ता शाखालाई अगाडि बढाउनु पर्ने जिम्मेवारी र दायित्व तपाईँ हाम्रो काँधमा आएको छ। म आग्रह गर्न चाहन्छु, बजेटिङको बेला छ। अब यो शाखाले यो धरानमा सुनसरीमा जुन ढङ्गको कार्यहरू गर्दै आइरहेको छ, जनताको जो स्वास्थ्यको क्षेत्रमा एक्सेस छैन, पहुँच छैन, त्यस्ता वर्गको क्षेत्रमा गएर यो शाखाले जुन ढङ्गको सेवाहरू प्रदान गर्दै आइरहेको छ, वास्तवमा यो शाखालाई जीवन्त राख्नको निमित्त, निरन्तरता दिनको निमित्त अब स्थानीय सरकारले, यहाँका स्वयंसेवी साथीहरूले, समाजसेवी साथीहरूले कसरी कुन दृष्टिकोणले हेरेर यो शाखालाई अगाडि बढाउनु पर्ने हो, गहन जिम्मेवारी यहाँको काँधमा आएको छ। र केन्द्रमा रहेर यस्ता शाखालाई निरन्तरता दिनको निमित्त हामीले खेल्नुपर्ने भूमिकामा के के हुन सक्छन्, हामी निश्चय पनि त्यो ढङ्गले अगाडि बढिरहेको कटिबद्धता पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामीले भन्नै पर्ने हुन्छ, शाखामा हिजोको दिनमा कतिपय यो शाखाको इतिहास र अहिले सत्तामा रहेका सत्ताधारीलाई पनि थाहा रहेनछ। हामीले यो समस्या आइसके पछाडि सङ्घीय सरकारमा प्रतिनिधित्व गर्ने पार्टीहरूको बिचमा, मन्त्रीहरूको बिचमा हामीले यो समस्या लिएर जाँदै गर्दाखेरि परिवार नियोजनसँग पनि पैसाको अभाव हुन्छ, यता डलर आउँछ डलर भनेर त्यस्ता खालका गैर जिम्मेवारी जवाब पनि हामीले प्राप्त गऱ्यौँ। तर हामीले यो सबै कुराहरू बुझाएर हामीले आफ्नो प्रस्ताव पत्रहरू पेश गरेर सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग, स्थानीय कमिटीले, जिल्ला कमिटीले स्थानीय सरकारसँग हातेमालो गरेर अगाडि बढ्ने सन्दर्भमा हामीले यसरी बुझाइसके पछाडि उहाँले धेरै राम्रो ढङ्गले गम्भीरतापूर्वक त्यो कुरालाई सुन्नुभयो, ग्रहण गर्नुभयो र हामीले आश्वासन पनि पाइरहेका छौँ। अब हामीले विदेशी जातीय संस्थाको मात्रै भरमा पऱ्यौँ भने समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना गरे पनि हामी त्यो गन्तव्यमा हामी पुग्न सक्दैनौँ, त्यो लक्ष्यमा पुग्न सक्दैनौँ। जहिले पनि अर्काको भरमा बाँच्नुपर्ने, पराधीन भएर बाँच्नुपर्ने कुनै पनि निकायले आफ्नो गन्तव्यमा पुग्नका लागि, लक्ष्यमा पुग्नका लागि सही ढङ्गले उसले काम गर्न सक्दैन। हामीले आफ्नै खुट्टामा उभिनको निमित्त, हामीले आफ्नै कर्मभूमिमा रहेर आफ्नो गन्तव्यमा पुग्नका निमित्त, आफ्नो खुट्टामा उभिनका निमित्त यहाँ सत्ता सञ्चालन गर्ने सत्ताधारी सरकारले पनि त्यो ढङ्गले सोच्नुपर्ने बेला आएको छ। आज भौतिक संरचनाको विकासले मात्रै समाजको समग्र विकास हुन सक्दैन र जनताको स्वास्थ्यसँग प्रत्यक्ष रूपले सरोकार राख्ने यस्ता संस्थालाई पनि त्यो ढङ्गले सोचेर बजेट विनियोजन गरेर स्ट्रेन्थनिङ गर्नको निमित्त, प्लानिङ गरेर अगाडि बढ्नको निमित्त स्थानीय सरकारदेखि लिएर सङ्घीय सरकारले सोच्नुपर्ने बेला आएको छ। निश्चय पनि आज यस सभामा जुन जुन क्षेत्रबाट पाल्नुभएका श्रोते महानुभावहरू हुनुहुन्छ, म उहाँलाई आग्रह गर्न चाहन्छु, हिजोको दिनमा यस संस्थाले यो जिल्लामा जुन ढङ्गले काम गरिरहेको छ त्यो कामलाई अझ उच्च स्तरमा काम गराउनको निमित्त यहाँको मेन पावरलाई त्यो ढङ्गले चाहिँ कार्यान्वयन गर्नको निमित्त, कार्यमा संलग्न गराउनको निमित्त यहाँले गम्भीरतापूर्वक सोच्नुहुनेछ। केन्द्रबाट खेल्नुपर्ने भूमिकामा सदैव केन्द्र समितिले तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्ने गरी नेपाली स्थिति रहन्छ भन्ने कटिबद्ध प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अहिले धेरै अप्ठ्यारो स्थिति छ। यो अप्ठ्यारो स्थितिमा हामीले थोरै बजेटमा स्थानीय रूपमा चाहिँ जहाँ स्वास्थ्यको पहुँचमा जो व्यक्तिहरू, जो नागरिकहरू, जुन वर्गहरू चाहिँ आबद्ध हुन सक्नु भएको छैन, वास्तवमा यो सङ्घद्वारा त्यस्ता वर्गलाई प्राथमिकतामा राखेर स्वास्थ्यको क्षेत्रमा खेल्नुपर्ने भूमिकामा केन्द्रित रहेर अगाडि बढ्ने गरी नेपाली शाखाले हिजोदेखि आजसम्म जुन काम गर्दै आइरहेको छ, निर्मलाजी जस्तो जुन स्वास्थ्यकर्मी स्वास्थ्य क्षेत्रमा धेरै ठुलो चाहिँ अनुभव बटुलेको अध्यक्ष हुनुहुन्छ र भर्खरै यहाँले निर्वाचित हुने सदस्यमध्ये अन्तिम थापा, करण थापाज्यू पनि यही धरान चाहिँ जिपी को हस्पिटलको चाहिँ मेट्रोन हुनुहुँदछ। मलाई खुसी लाग्यो। स्वास्थ्य क्षेत्रमा यस्ता अव्वल दर्जाका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँसँग सहकार्य गरेर उहाँले पनि यो सङ्घ अगाडि बढाउनको निमित्त भोलिका दिनमा स्ट्राटेजी प्लान बनाएर चाहिँ जुन क्षेत्रमा पछाडि परेका वर्गहरू यो क्षेत्रमा आबद्ध हुनुहुन्न, स्वास्थ्यको क्षेत्रमा पहुँचमा चाहिँ पुग्नु भएको छैन, त्यस्ता वर्गहरूको पहिचान गरेर उहाँलाई स्वास्थ्यको क्षेत्रमा अगाडि बढाउनका निमित्त पनि उहाँले अव्वल दर्जाको रूपमा काम गर्नुहुनेछ भन्ने खालको कुरा तपाईँहरूको बिचमा राख्दै मैले धेरै समय दिन चाहन्न, किनकि यहाँ प्रतिवेदन पनि पेस गर्नुपर्ने हुन्छ र प्रतिवेदन सुनेर आफ्नो भनाइ राख्दाखेरि ज्यादा इफेक्टिभ हुन्थ्यो, तर प्रतिवेदन मैले सुन्न पाएको छैन, हेर्न पाएको छैन। र प्रतिवेदन अध्यक्षज्यूले यहाँ प्रस्तुत गर्दै गर्दाखेरि त्यो प्रतिवेदनमा भएका कुरामा केन्द्रित रहेर भोलिका दिनमा यो सङ्घलाई अझ अव्वल दर्जाको सङ्घको रूपमा स्थापित गर्नका निम्ति हामीले कस्तो खालको सल्लाह सुझावहरू दिन सकिन्छ, सहकार्य गर्न सकिन्छ, निश्चय पनि यहाँका जनताले त्यो ढङ्गले अगाडि बढेर जानुहुनेछ भन्ने खालको कुरा राख्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
यस कार्यक्रमको सभापतित्व ग्रहण गरिरहनुभएकी नेपाल परिवार नियोजन सङ्घ सुनसरी शाखाका अध्यक्ष निर्मला अधिकारीज्यू, प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख श्री ऐन्द्र विक्रम मेघाज्यू, केन्द्रीय सदस्यज्यू, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, धरान उपमहानगरपालिकाका निवर्तमान प्रमुख तिलक राईज्यू, विभिन्न राजनैतिक दलका नेतृत्ववर्गहरू, मैले मान्नुपर्ने मेरा आदरणीय, मेरा समकालीन एवं सम्पूर्ण आदरणीय महानुभावहरूमा विष्णु बराल शीतल अभिवादन टक्राउन चाहन्छु। नमस्कार। नेपाल परिवार नियोजन सङ्घको सुनसरीको हामीले 2080 सालमा निर्वाचन गरेका थियौँ। सभापति सहित सभापति, कोषाध्यक्ष र 9 जना कार्य समिति सदस्यको। अन्य सङ्घ संस्थाभन्दा परिवार नियोजन सङ्घको विधान अलिकति फरक रहेको छ। परिवार नियोजन सङ्घको विधानमा 2034 को संशोधन सहितको विधानमा के भन्छ भने वडा जम्मा जिल्ला सदस्यको निर्वाचन भइसकेपछि 9 जना मध्ये सक्रिय प्रणाली अनुसार उहाँहरूको कार्य अवधि छुट्याइएको हुन्छ। 4 जना हामी निर्वाचन सक्छौँ, त्यहाँ त्यस पश्चात गोला प्रथाद्वारा 4 जनाको लागि 1 वर्ष र 5 जनाको, 4 जनाको 1 वर्ष र 5 जनाको 2 वर्षको कार्य अवधि हुन्छ र जसको कार्यावधि 1 वर्षमा सकिन्छ फेरि हामी निर्वाचन प्रक्रियामा जान्छौँ। र यो वर्ष 2 वर्ष कार्यावधि सकिएपछि हामीले फेरि निर्वाचन प्रक्रिया गरेका थियौँ र 5 जना कार्य समितिका सदस्यहरूको चाहिँ हामीले निर्वाचन गरेका थियौँ। निर्वाचन प्रक्रिया असार 30 गते स्थानीय दैनिकमा प्रकाशन गरेर गरिएको थियो। जम्मा युवा सदस्य, महिला सदस्य, विशेषज्ञ सदस्य, यौन तथा प्रजननतर्फ विशेषज्ञ सदस्य, अर्थ विशेषज्ञ सदस्य कानुन 5 जनाको निर्वाचन प्रक्रिया गरिएको थियो। फेरि यहाँको एउटा सिस्टम अलिक रमाइलो के छ भने निर्वाचनमा उम्मेदवार हुन पाउने व्यक्तिले चाहिँ म योग्य उम्मेदवार हुँ भनेर निवेदन दिनुपर्छ कार्य समितिमा। कार्य समितिले उहाँ योग्य उम्मेदवार हो भनेर प्रमाणित गरिसकेपछि मात्र निर्वाचन प्रक्रियामा उहाँले भाग लिन पाउनुहुन्छ। र यसै गरी हामीले असार 7 देखि निर्वाचन प्रक्रिया सुरु गरेका थियौँ र सम्पूर्ण प्रक्रिया सकेर 9 गते निर्वाचनको उम्मेदवारी दर्ता कार्यक्रम रहेको थियो। सो उम्मेदवारी दर्ता कार्यक्रममा जति पदको लागि हो त्यति नै उम्मेदवारहरूको नाम दर्ता भएको थियो र निर्विरोध निर्वाचित हुनुभएको थियो। म निर्विरोध निर्वाचित हुने सदस्यज्यूहरूलाई अगाडि निम्त्याउनु पूर्व उहाँलाई प्रमाणपत्र प्रदान गरिदिनु हुन र माला लगाइदिनु हुन प्रमुख अतिथिज्यू र सभापतिज्यूलाई अगाडि निम्त्याउन चाहन्छु।
नेपाल परिवार नियोजन सङ्घ सुनसरी जिल्ला कार्य समितिको निर्वाचनका लागि चक्रिय प्रणाली अनुसार दर्ता हुन आएका युवा सदस्य, महिला सदस्य, विशेषज्ञ सदस्य पदका निर्विरोध निर्वाचित उम्मेदवारहरूलाई म यहाँ निम्त्याउन चाहन्छु। निम्त्याउनु पूर्व उहाँको प्रमाणपत्र पनि यहाँ ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र मालाको पनि व्यवस्था गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एकछिन शान्त भइदिनु होला। र म यहाँ घोषणा गर्न चाहन्छु, 2082 असार 22-23 गतेदेखि 2083 असार 22 गतेसम्मको लागि महिला सदस्य पदमा इटरी 5 निवासी श्री हरिमाया विश्वकर्माज्यू, उहाँ महिला सदस्यमा निर्विरोध निर्वाचित हुनुभएको छ। उहाँहरूलाई अगाडि आइदिनु हुन र आफ्नो प्रमाणपत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र प्रदान गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु र माला लगाइदिनु हुन सभापतिज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। उहाँको निर्वाचित प्रमाणपत्र ल्याइदिनु हुन म सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युवा सदस्यतर्फ।